नमस्कार। विश्व परिस्थिति फरक ढङ्गमा प्रवेश गरेको छ। यो हामीले अपेक्षा गरे को अनुसार नै यो चाहिँ नि भइरहेको भन्ने त्यो भइरहेछ। त्यो किन भन्दाखेरि सधैँ यो वैदेशिक रोजगारीमा रहेर मात्रै नेपालले यो रेमिटेन्समा आधारित विकास गर्नु हुँदैन र यो चाहिँ हाम्रो प्रगतिको सूचक होइन भन्ने सन्दर्भमा चाहिँ हामी पहिल्यैदेखि नै यो सजग रहनुपर्ने थियो। र अहिले यो जस्तो इजरायल र इरान युद्धले चाहिँ हामीले अब के गर्ने, हाम्रो खाडी राष्ट्रमा भएको हाम्रा नेपालीहरूको लागि चाहिँ के गर्ने भन्ने सन्दर्भमा सोच्नु पर्ने बेला भएको छ। जीवन प्रसाद राई, म कृषि पर्यटन अभियन्ता, जुन यो युट्युब च्यानलमा चाहिँ जीवन राई एग्रिकल्चरमा मैले युट्युब च्यानल चलाइरहेको छु। यहाँ नेपालमै रहेर कसरी कृषिका व्यावसायिक विकास गर्न सकिन्छ, कृषि पर्यटनमा कसरी काम गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले चाहिँ यो एउटा अभियान चलाइरहेको छौँ, अध्ययन गरिरहेको छौँ र त्यो अभियान र अध्ययनले धेरै मानिसहरूलाई टेवा पनि पुगेको छ। तर अरूले भनेको विषयमा भन्दा पनि आफूले नै के गर्नुपर्छ भन्ने खालको विषयलाई हामीले ठ्याक्कै त्यो समातेर अगाडि बढ्न सकेको खण्डमा मात्रै यसको दिगो विकास हुन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि आजको बसाइमा म यो जुन इरान इजरायल युद्धले निम्तिएको एउटा यो भविष्यको एउटा सङ्कट सँग सम्बन्धित जोडेर म चाहिँ आजको बसाइमा कृषिका केही कुराहरू गर्ने तपाईँहरूको अनुमति चाहन्छु। मैले बाख्रीबास कालो बङ्गुरको जुन जति पनि मैले भिडियोहरू बनाएँ, त्यो भिडियोहरू चाहिँ सबै त्यो भिडियोहरूले लाई चाहिँ तपाईँहरूले चाहिँ खोजी खोजी हेरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। र अहिले जहाँ चाहिँ तपाईँहरूलाई एकदम सङ्कट भएको हुनसक्छ, खाडी राष्ट्रमा रहेर जुन आज एउटा डर एउटा त्रासमा चाहिँ रहेर काम गर्नुपर्ने अवस्था छ, त्यो डर अनि त्यो त्रास चाहिँ नहोस् र नेपालमै हामीले के गरौँ भन्ने नै हाम्रो सन्देश जहिले पनि रहनेछ। जतिसुकै कठिन कठिन अवस्था संसारको जुनसुकै ठाउँमा पुग्दाखेरि पनि त्यो हुन्छ नै। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ के कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ भन्दाखेरि अब त्यो स्वदेशमै अथवा नेपालमै के त्यस्ता खालको विकल्पहरू हुन सक्छन् जो वैदेशिक रोजगारीमा जान नपर्ने त्यो हुन सक्छन् भन्ने सन्दर्भको भिडियो मैले चाहिँ आज कुरा गरिरहेको छु, बनाइरहेको छु। पहिलो कुरा त नेपालबाट वैदेशिक रोजगारीमा नजानको लागि चाहिँ नेपालमा एउटा बलियो एउटा आधार खडा गर्नुपर्ने हुन्छ। त्यो बलियो आधार भनेको चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ एकदमै त्यो जति अब आम्दानी हुन्छ त्यो आम्दानीबाट पनि जोगाएर केही पैसाहरू राख्नुपर्ने होला, त्यो एउटा कोष जस्तो बनाएर। अनि अर्को आम्दानी हुने ठाउँहरू अलि धेरैवटा बनाउनु पर्ने होला, होइन। र नेपालमा चाहिँ कस्तो भन्दाखेरि कुनै पनि एउटा त्यो सरकारले चाहिँ बजारको ग्यारेन्टी नगरेको अवस्था भएकोले यसमा चाहिँ धेरै दिमागहरू लगाउनु पर्ने त्यस्तो खालको कुराहरू हुन्छन्। त्यो दिमाग लगाएर काम गर्नुपर्ने हुन्छ। जस्तै पाखरीबास कालो बङ्गुर को काम गर्ने हो भने पाखरीबास कालो बङ्गुरको काम गर्नको लागि तपाईँसँग 2 लाख रुपियाँ पैसा छ भने सबै खर्च नगर्नुहोस्, त्यसमा चाहिँ 1 लाख मात्र खर्च गर्नुहोस् र 1 लाख चाहिँ त्यो एउटा पुँजी कोष जस्तो हिसाबमा राख्नुहोला। त्यस पछाडि अर्को भनेको पाखरीबास कालो बङ्गुरसँगै गर्न सकिने के के अरू कामहरू हुन सक्छ भन्ने सन्दर्भको त्यो विकल्पहरू खोज्नुपर्ने हुन्छ। त्यहाँ भनेको एउटा रक्सी बनाउने हुनसक्छ, त्यसपछि अर्को भनेको कुखुराहरू पाल्ने हुनसक्छ, लोकल कुखुराहरू राख्ने हुनसक्छ। अनि त्यस पछाडिका अब अलिकति नजिक जग्गा यताउति छ भने त्यहाँ सागसब्जीहरू लगाउने कुराहरू भयो, यस्ता खालका। र तपाईँ अलिक दिमाग पनि चलाउन सक्नुहुन्छ र अलिकति मार्केटिङमा चाहिँ तपाईँ अलिकति पोख्त हुनुहुन्छ भने तपाईँले जस्तो कि अब जहाँ सस्तो ठाउँमा कुखुराहरू पाइन्छ त्यो कुखुरा सस्तो ठाउँबाट कुखुराहरू बटुलेर ल्याउने र अनि महँगो ठाउँमा ल्याएर बेच्ने यो एउटा छ। पूर्वीय हिसाबमा चाहिँ यो हाट बजारहरू प्रशस्त मात्रामा लाग्ने हुनाले यो पनि एउटा गर्न सकिन्छ। त्यसपछि अर्को रैथाने वस्तु र बालीहरू हुन्छन्। ती रैथाने वस्तु र बालीहरू पनि तपाईँहरूले चाहिँ त्यो सङ्कलन गरेर ल्याएर अलि मूल्य आउने ठाउँमा चाहिँ बिक्री गर्न सक्ने ती सम्भावनाहरू हुन्छन्। त्यो बङ्गुरसँगै गर्न सकिने यस्ता खालको साइड बिजनेसहरू छ। त्यो साइड बिजनेसहरूलाई माथि पनि तपाईँले यसो ध्यान दिनुपर्ने हुन्छ। यसरी गर्न सकेको खण्डमा तपाईँले यो बहु आम्दानीहरू हुन्छन्। त्यो बहु आम्दानीले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो एउटाबाट चाहिँ पैसा केही नआएको अवस्थामा पनि अर्कोबाट पैसा आइरहेको हुन्छ। यसरी पैसा आउँदाखेरि तपाईँहरूलाई चाहिँ त्यो सहज हुन्छ र आगामी दिनमा थप आफ्नो त्यो बङ्गुर पालन व्यवसायलाई चाहिँ थप प्राथमिकतामा राखेर चाहिँ अगाडि बढ्नको लागि त्यो तपाईँलाई सजिलो हुन्छ। अनि त्यसपछि पाखरीबास कालो बङ्गुरसँगै अब अर्को तपाईँ अब यसैमा फुल टाइम तपाईँले काम गर्न चाहिँ भ्याउनुहुन्छ र गर्नुहुन्छ, परिवारै यसैमा इन्भल्भ भएर काम गर्ने, यसमा मिलेर काम गर्नुहुन्छ भने यो प्योर ब्रिड अथवा पाखरीबास कालो बङ्गुरको चाहिँ माउ त्यो चाहिँ एकदम शुद्ध हुनु पर्यो र बाउ पनि शुद्ध हुनु पर्यो, माउ पनि शुद्ध हुनु पर्यो र यसमा लाग्ने भाले पनि शुद्ध हुनु पर्यो र त्यो चाहिँ अलग अलग त्यो नस्लीय एउटा उसमा पनि नजोडिएका त्यो हुनुपर्छ प्राविधिक रूपमा पनि। त्यसरी भएको खण्डमा त्यसबाट आउने जुन पाठापाठी हुन्छ त्यसको मूल्य पनि राम्रो हुन्छ। पाखरीबास कालो बङ्गुरको माउ पालनबाट भने चाहिँ राम्रै आम्दानी हुन्छ। ए मासुको लागि पनि पाल्ने, माउ पनि पाल्ने, कुखुरा पनि पाल्ने, सागसब्जीहरू पनि रोप्ने र त्यो चाहिँ अलिकति त्यस्तो खालको हिसाबमा। अब तपाईँहरूलाई पक्कै पनि लाग्न सक्छ खालि सबैले यो पाखरीबास कालो बङ्गुरको माउ पाठापाठी पालेपछि के यसको बजार पाउँछ त भन्ने खालको सन्दर्भमा तपाईँहरूको एउटा पक्कै पनि जिज्ञासा हुन्छ। योसँग सम्बन्धित के छ भन्दाखेरि मानिसले अब यो मासु खानै पर्छ। यो जति चाहिँ बजारमा यो एउटा आर्थिक सर्कल हुन्छ त्यो सरकारले पैसा बढाउँदै लान्छ र मान्छेहरूले मासु चाहिँ माग गर्छ, मासु खाने गरिन्छ। र नेपालको आन्तरिक बजारमा चाहिँ अहिले पाखरीबास कालो बङ्गुर र बङ्गुर मैत्री समाज निर्माण हुँदै गएको कारणले गर्दाखेरि यो पाखरीबास कालो बङ्गुरको माग चाहिँ एकदम बढेर गएको छ। र यसले के हुन्छ भन्दाखेरि थप बजार सिर्जना गरेर चाहिँ तपाईँलाई यो बङ्गुर पाल्ने एउटा अवस्था सिर्जना हुन्छ। विदेशमा रहनुभएको नेपालीहरू जो एउटा त्रासदीमा हुनुहुन्छ, अब तपाईँहरू धेरै अब आउनुभयो भने के गर्ने भन्ने सन्दर्भमा तपाईँहरूलाई चाहिँ अब यो पक्कै पनि एउटा यो जिज्ञासा हुन्छ, कसरी काम गर्ने त नेपालमा, के गर्ने त भन्ने छ। यदि त्यस्तो छ भने हामीले भन्न सक्ने र दिन सक्ने सुझाव सल्लाह भनेको चाहिँ पाखरीबास कालो बङ्गुर पाल्नुहोस् र त्यसपछि मासु उत्पादन गर्नुहोस्, पाठापाठी उत्पादन गर्नुहोस्, दाना उत्पादन गर्नुहोस्। यो पाखरीबास कालो बङ्गुरकै सेरोफेरोमा धेरै खालका यस्ता चाहिँ व्यवसायहरू छन्। त्यो व्यवसायमा चाहिँ तपाईँहरूले अब काम गर्नुहोस् भन्ने हामी भन्न चाहन्छौँ। यदि तपाईँहरूलाई अब हाम्रो परामर्श आवश्यक पर्छ भने तपाईँहरूले चाहिँ यो 9867528579मा तपाईँले खबर गरेर अनि अग्रिम चाहिँ यो समय लिएर तपाईँहरू चाहिँ अब हामीसँग यो परामर्श लिन आउन सक्नुहुनेछ। परामर्श लिएर मात्र काम गर्नुहोला। परामर्श हामी चाहिँ कस्तो भन्दाखेरि परामर्श लिनुभन्दा पहिल्यै काम थालनी गर्छौँ। जब समस्याहरू उत्पन्न हुन थाल्छ त्यसपछि मात्रै अनि के गर्ने भनेर चाहिँ हामी पीडा पोख्नको लागि मानिसहरू खोज्छौँ र त्यसपछि लगभग लगभग त्यो चाहिँ त्यसले चाहिँ तपाईँलाई थप निराशा उत्पन्न गर्छ। त्यसो भएको हुनाले सुरुदेखि नै परामर्श लिँदै अनि बिचबिचमा समस्याहरू आउँछ अनि थप अर्को परामर्श लिँदै त्यसरी काम गर्नुभयो भने यसबाट चाहिँ एकदमै राम्रो काम गर्न सकिन्छ र एकदमै राम्रो बनाउन सकिन्छ। हामीले अब अहिले नेपाल सरकार अनि स्थानीय सरकार, प्रदेश सरकारसँग पनि यस्ता खालका समन्वयात्मक र परामर्शसँग सम्बन्धित कामहरू र तपाईँ जो कृषक अनि त्यसपछि यसका यो पाखरीबास कालो बङ्गुरमा चाहिँ जसले चाहिँ अब यो कारोबार गर्नुभएको छ, योसँग सम्बन्धित जति पनि कामहरू गर्नुभएको छ उहाँहरूसँग पनि हामीले चाहिँ यो परामर्श को कामहरू गर्दै अगाडि बढिरहेको छौँ। यो चाहिँ जीवन राई एग्रिकल्चर युट्युब च्यानल अनि त्यसपछि लङ्काली कृषि परामर्श तथा तालिम केन्द्रलाई चाहिँ तपाईँहरूले नभुल्नुहोला। हामी चाहिँ कृषिमै, नेपालमै कृषिमै अब कामहरू गर्न सकिन्छ, कसरी गर्ने र कसरी यसलाई व्यावसायिक बनाउने भन्ने हिसाबले चाहिँ यो कामहरूलाई अगाडि बढाएर हामीले जुन कामहरू थालनी गरेको छौँ, तपाईँहरूले चाहिँ हामीलाई नभुल्नुहोला, सम्झिनुहोला र हामीलाई सम्पर्क गरेर परामर्शको लागि आउनुहोला। यति भन्दै थप आगामी दिनमा अर्को भिडियो लिएर चाहिँ म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार।